Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाको केन्द्रीय समितिको आठौं पूर्ण बैठक महासचिव विप्लवको अध्यक्षतामा सम्पन्न भएको छ। बैठकले विभिन्न 12 बुँदे निर्णयहरू गरेको छ। बैठकपछि महासचिव विप्लवद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ, हाम्रो जनप्रिय एवं गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीको ऐतिहासिक आठौं पूर्ण बैठक पार्टी महासचिव कमरेड विप्लवको अध्यक्षतामा बस्यो। केन्द्रीय समितिले अन्तर्राष्ट्रिय गीत गायन गरेपछि बैठकको आरम्भ गर्दै महासचिवले यो बैठक नेपाली राजनीतिमा पैदा भएको नयाँ क्रमभङ्ग फड्को एकीकृत जनक्रान्तिको गुणात्मक विकासका साथै एक दर्जन बराबर नेता कार्यकर्ताहरूको शहादत, सयौंजना कमरेडहरूको जेल जीवन र पार्टी सामु आएको गहन जिम्मेवारीको विशिष्ट परिवेशमा बस्न थालेको मन्तव्य राख्नुभयो। महान शहीदहरूको भावभूति, राता ब्यानरहरूको सजी सजाउ हल, जनताको माया, सहयोग र जनमुक्ति सेनाको सुरक्षामा बसेको ऐतिहासिक बैठकले नेपाली राजनीतिक, विश्व राजनीतिक परिस्थिति, एकीकृत जनक्रान्ति, प्रतिरोध सङ्घर्ष, संयुक्त मोर्चा, ध्रुवीकरण, पार्टी शुद्धिकरण, आर्थिक अभियान, पार्टी पुनर्गठन दिवस लगायतका प्रस्तावहरूमा पुनः जनवादी वातावरणमा व्यापक छलफल गरेर एक मतका साथ सम्पूर्ण महत्त्वपूर्ण निर्णयहरू गरेको थियो। बैठकका निर्णयहरू सार्वजनिक गर्नका लागि यो प्रेस विज्ञप्ति जारी गरिएको छ। 1 नम्बर बुँदामा भनिएको छ, बैठकले शुभारम्भपछि मानव जातिको मुक्ति एवं वैज्ञानिक समाजवाद साम्यवादका लागि सञ्चालित एकीकृत जनक्रान्तिमा आफ्नो अमूल्य जीवन बलिदान गर्ने महान शहीदहरू कमरेड कुमार पौडेल, निरकुमार राई सुप्रिम, गोकुल राणा महान, राजकुमार श्रेष्ठ सनराइज, धनराज बटवाला महान जनयुद्धमा शहादत प्राप्त गर्ने 9000 सहित नेपाली क्रान्ति र विश्व क्रान्तिका महान शहीदहरूप्रति 1 मिनेट मौन धारणा गरियो। क्रान्तिका बेपत्ता योद्धा तथा घाइते योद्धाहरूप्रति सम्मान व्यक्त गरियो, साथै उहाँहरूका सपना पूरा गरी छाड्ने संकल्प गरियो, विज्ञप्तिमा उल्लेख छ। त्यस्तै 2 नम्बर बुँदामा बैठकमा सबै केन्द्रीय सदस्य कमरेडहरूले आफ्नो कार्यक्षेत्रको रिपोर्ट विस्तारमा राख्नुभयो। रिपोर्टमा उहाँहरूको सामाजिक दलाल, सरकारको प्रतिबन्ध, हत्या, अपरेसन, गिरफ्तारी र केही गम्भीर क्षतिका बावजुद पार्टी जनताका बीचमा स्थापित र अनुशासित बन्दै गएको, प्रतिरोध सङ्घर्षमा जनताको जाँच सहयोग बढिरहेको, मित्र शक्तिहरूसँगको सहकार्य फैलिँदै गएको, जनताको आशा पार्टीतिर बढ्दै गएको, विभिन्न पार्टीहरूबाट पार्टीमा सहभागी बन्ने प्रक्रिया चलिरहेको, नयाँ पूर्णकालीन कार्यकर्ता बढ्दै गएका, जनमुक्ति सेनामा भर्ती बढिरहेको, विभिन्न विचलनकारी प्रवृत्तिबाट पार्टी मुक्त हुँदै गएको जानकारी गराउनुभयो। रिपोर्टका क्रममा सचिवालयका कमरेडहरू प्रकाण्ड, कञ्चन र विषमले पार्टीको एकीकृत जनक्रान्तिको कार्यदिशाको वैज्ञानिकता र महत्त्व, पार्टीको सफलताको सम्भावना, नेतृत्वको विकास र पार्टीको क्रान्तिकारी चरित्रको महत्त्वका बारेमा गहन रूपले प्रकाश पार्नुभयो। महासचिवले रिपोर्टको संश्लेषण गर्ने क्रममा केपी सरकारले पार्टीमाथि प्रतिबन्ध थोपार्दा त्यसका विरुद्ध बोल्ने, सङ्घर्षका साथ दिन देशभित्र र देशबाहिर जनक्रान्तिको कार्यदिशाको वैज्ञानिकता र महत्त्व, पार्टीको सफलताको सम्भावना, नेतृत्वको विकास र पार्टीको क्रान्तिकारी चरित्रको महत्त्वका बारेमा गहन रूपले प्रकाश पार्नुभयो। महासचिवले रिपोर्टको संश्लेषण गर्ने क्रममा केपी सरकारले पार्टीमाथि प्रतिबन्ध थोपार्दा त्यसका विरुद्ध बोल्ने, सङ्घर्षमा साथ दिने देशभित्र र देश बाहिरका सबै क्रान्तिकारी एवं मित्र शक्तिहरूलाई धन्यवाद दिँदै भविष्यमा सहकार्यको विश्वास व्यक्त गर्नुभयो। त्यस्तै जारी गरिएको विज्ञप्तिको बुँदा नम्बर 3 मा भनिएको छ, महासचिव विप्लवले आठौं पूर्ण बैठकका लागि तयार गरेको आफैलाई रूपान्तरण गर्दै पार्टीलाई शुद्धिकरण गरौं, फाँसीवादको प्रतिरोध गर्दै एकीकृत जनक्रान्तिलाई नयाँ उचाइमा उठाउँ नामक राजनीतिक प्रस्ताव प्रस्तुत गर्नुभयो। प्रस्तावमाथि पुनः जनवादी वातावरणका साथ 2 दिनमा छलफल गरेर आवश्यक सल्लाह सुझावसहित एक मतले पारित गरियो। त्यस्तै विज्ञप्तिको बुँदा नम्बर 4 मा भनिएको छ, राजनीतिक प्रतिवेदनमा राष्ट्रिय परिस्थितिभित्र राजनीतिक रूपले केपी सरकारको फाँसीवादीकरण, फाँसीवादी दमन, प्रतिबन्ध, दलालीकरण, सरकारी असफलता र सङ्कट, एकीकृत जनक्रान्तिको वैज्ञानिकता, प्रतिरोध, ध्रुवीकरण र मित्र शक्तिहरूको मोर्चाबन्दीको आवश्यकता, वैज्ञानिक समाजवादको विकल्पबारे विश्लेषण गरिएको छ।
सुखी नेपाली र समृद्ध नेपालको नारामा गठन भएको केपी सरकार बनेदेखि नै असफलता भोग्दै सङ्कटको चुलीमा पुगेको छ। हाल जनता र देशको अवस्था दुखी नेपाली र गरिब नेपालमा बदलिएको छ। यसको पछाडि मुख्य रूपले केपी सरकारको दलालीकरण, फाँसीवादी हस्तक्षेप दोषी रहेको निष्कर्ष निकालिएको छ। दलालीकरणका कारण नेपालको स्वाधीनता र सार्वभौमिकता दिन प्रतिदिन सङ्कटमा पर्दै गएको छ भने फाँसीवादी हस्तक्षेपका कारण जनतामा राजनीतिक मौलिक अधिकारहरू समाप्त हुँदै गएका छन्। हिन्दू राष्ट्रको चर्चा, हिन्दू प्रशान्त रणनीति, सङ्घीयता र क्रिस्चियनीकरण, BRI परियोजनाहरू यसैका उपज हुन्। त्यसैगरी पत्रकार, मानवाधिकार, युवा विद्यार्थी, मजदुर, विभिन्न व्यवसायहरूमाथिको बर्बर दमन, गिरफ्तारी र हाम्रो पार्टीका नेता कार्यकर्ताहरूको हत्या, गिरफ्तारी, जेल जीवन हुँदै पार्टीभित्र नै हठात प्रतिबन्ध यसैका परिणामहरू हुन्, विज्ञप्तिमा भनिएको छ। त्यस्तै राजनीतिक रूपले असफल बन्दै गएको सरकार राष्ट्रघात, एनसेल काण्ड, ठुलो जहाज काण्ड, सुन काण्ड, ललिता निवास काण्ड, चिनी काण्ड, उन अनेकौं हत्याकाण्ड, गोलीकाण्ड, गैरकानुनी गिरफ्तारी, जेल हिरासत, बुढी मण्डली काण्ड, बलात्कार काण्ड, अनगिन्ती भ्रष्टाचार, भूमाफिया, मानव तस्करी, मेडिकल माफिया, कालो बजारिया लगायतका असत्य अपराधमा चुर्लुम्मा डुब्न पुगेको छ। राजनीतिक दलालीकरण र फाँसीवादी दमनको भण्डाफोर र प्रतिरोध आजको मुख्य आवश्यकता बनेको निचोड निकाल्दै पार्टीले आउँदो योजनाको केन्द्र भागमा यसैलाई राख्न जोड दिएको छ। यसका लागि सबै देशभक्त वामपन्थी क्रान्तिको मित्र शक्तिहरूसँग दलालीकरण तथा फाँसीवादका विरुद्ध कार्यगत एकता र संयुक्त मोर्चा गरेर राजनीतिक संयुक्त सङ्घर्ष अगाडि बढाउन चौतर्फी संवाद र वार्ता गर्ने र कार्यक्रमहरू सञ्चालन गर्ने निर्णय लिएको छ। केपी सरकार राजनीतिक रूपले असफल हुँदै जाँदा यसका विकल्पमा अनेकौं चर्चा र विश्लेषणहरू भइरहेका छन्, विज्ञप्तिमा भनिएको छ। केहीले केपी सरकारको परिवर्तनमा सीमित गर्न खोजेका छन् भने केहीले राजतन्त्रको पुनर्स्थापनाको चर्चा गरेका छन्। तर हाम्रो दृष्टिमा नेपाली जनताले अनेकौं सङ्घर्ष, क्रान्ति, जनयुद्ध र बलिदान गर्दै यहाँसम्म अभ्यास गरेका र प्रयोगमा पूर्णतः असफल साबित भएका कुनै पनि शक्ति र व्यवस्था सही निकास हुन सक्दैन। यसको वैज्ञानिक समाधान भनेको वैज्ञानिक समाजवादी व्यवस्था मात्र हुन सक्छ। सरकारले आफ्नो फाँसीवादी दमनलाई ढाकछोप गर्न वार्ताको हतियार प्रयोग गरिरहेका सन्दर्भमा पार्टीले षड्यन्त्रपूर्ण वार्ता प्रचारमा भण्डाफोर गर्ने तर इमान्दारीका साथ आएर प्रतिबन्ध हटाएर गिरफ्तार कमरेडहरूलाई छोडेर निशर्त आएमा सरकार सकारात्मक रूपले सोच्ने निर्णय लिएको छ। दलालीकरणका कारण देशको अर्थतन्त्र दिन प्रतिदिन अधोगतितिर लागेको छ। दलाल पुँजीवादी सत्तामा हाबी हुन पुग्दा राष्ट्रिय उत्पादन नगण्य हुँदै गएर व्यापार घाटा खरबौं पुगेको छ। देश पुरै विप्रेषणमा आडिन बाध्य भएको छ। देशको अर्थ सम्बन्ध विदेशी बजारमा परिणत भएको छ। महँगी र करले जनताको जीवन सङ्कटपूर्ण बन्दै गएको छ। सरकारकै संरक्षणमा भ्रष्टाचार डढेलो झैँ फैलिएकोले कुनै पनि बेला देशको अर्थतन्त्र टाट पल्टिनेतिर गइरहेको विश्लेषण विज्ञप्तिमा गरिएको छ। बुँदा नम्बर 5 मा भनिएको छ, सङ्घर्षका दृष्टिले केपीको सामाजिक फाँसीवादी र दलालीकरणका विरुद्ध मोर्चा बन्नु र देशलाई जनवादी राजनीतिक अधिकार एवं स्वाधीनताको धार उभ्याउनु आजको प्रमुख आवश्यकता बनेको निष्कर्ष निकालियो। यसका लागि सामाजिक फाँसीवाद, दलालीकरण र सरकारी भ्रष्टाचारका विरुद्ध सम्पूर्ण देशभक्त, वामपन्थी, लोकतन्त्रवादी, कम्युनिस्ट शक्तिहरूलाई मोर्चाबन्दी गर्ने र संयुक्त सङ्घर्ष सञ्चालन गर्ने निर्णय गरियो। विश्वमा उत्तर साम्राज्यवादी शोषण, उत्पीडन एवं साम्राज्यवादी हस्तक्षेपका कारण दैनिक हजारौं नागरिकले अनाहकमा ज्यान गुमाउनु परिरहेको छ। कुनै पनि अन्यायपूर्ण युद्धको भण्डाफोर गर्दै साम्राज्यवादी अतिक्रमणका विरुद्ध उत्पीडित राष्ट्रका जनताले पचाउने हर सङ्घर्षलाई समर्थन गर्ने साथै पुँजीवादी सत्ताका विरुद्ध चलेका सबै क्रान्तिकारी विद्रोहलाई समर्थन गर्ने निर्णय लिइयो, विज्ञप्तिमा भनिएको छ। अमेरिकी हस्तक्षेपका कारण इरान, जनवादी गणतन्त्र कोरियामा पैदा भएका तनावमा विरोध गर्ने, सिरिया, अफगानिस्तान, इराकमा भइरहेका नरसंहारको विरोध गर्ने, भारतीय साम्राज्यवादको काश्मीरका जनताको विशेष अधिकार खोसेर लादेको भारतीय सर्वसत्ताको विरोध गर्ने साथै अमेरिकाले भेनेजुएलाको सार्वभौमिकता मिचेर चुनाव जितेर आएका राष्ट्रपति मडुरोको सट्टा राष्ट्रपतिको चुनाव नै नलडेका विपक्षी नेता गुएडोलाई दिएको राष्ट्रपतिको मान्यताको विरोध गर्ने निर्णय गरेको छ। देशको गम्भीर परिस्थितिबाट फाइदा उठाउँदै अमेरिकाको चीनलाई घेर्ने, भारतलाई दबावमा राख्ने र नेपाललाई सैन्य अखडा बनाउनका लागि अगाडि सारेको हिन्द प्रशान्त राजनीतिक देशको सार्वभौमिकता र स्वाधीनताका लागि भयानक भएको निष्कर्ष निकाल्दै उक्त रणनीतिका विरुद्ध आम जनताको बलमा प्रतिरोध गर्नुपर्ने निर्णय लियो, विज्ञप्तिमा भनिएको छ। देशमा सरकारी संरक्षणमै खडेरीको डढेलो झैँ फैलिँदै गएको लागु पदार्थको व्यापार र सेवन, देह व्यापार र वेश्यावृत्ति, विषालु रक्सीको व्यापार, बलात्कार, लुटपाट, धर्म व्यापारका विरुद्ध सांस्कृतिक एवं सामाजिक आन्दोलन सङ्घर्षहरू सञ्चालन आवश्यक रहेको निष्कर्ष निकालियो। युवा पिँढीहरूलाई ध्वस्त पार्दै गएको लागु पदार्थका विरुद्ध नेपाली प्रकृतिको अफिम युद्ध, धर्म परिवर्तनका नाममा देखा परेको धर्म राजनीतिक हस्तक्षेपका विरुद्ध भौतिकवादी जागरण साथै सामाजिक सुरक्षा आन्दोलन सञ्चालन गर्ने निर्णय लिइयो, विज्ञप्तिमा भनिएको छ। त्यस्तै बुँदा नम्बर 6 मा संगठनात्मक रूपले नेपाल कम्युनिस्ट पार्टीको जन्म माओवादी पार्टीको खरानीबाट भएको निष्कर्ष निकाल्दै यसको गठन, पुनर्गठन, शुद्धिकरण र शुद्धिकरण निरन्तर आवश्यक भएको विश्लेषण गरिएको छ। संगठनका क्षेत्रमा देखा परेका आत्मसुरक्षावाद, आत्मसमर्पणवाद, समन्वयवाद, अर्थवादका विरुद्ध निर्मम सङ्घर्ष गर्दै हालै सुरु गरिएको पार्टी शुद्धिकरण अभियान वस्तुवादी एवं वैज्ञानिक भएको यसले पार्टीलाई सुदृढ, गतिशील, सर्वहारा, वर्गीय, उत्तरदायी, एकीकृत जनक्रान्ति रूपको पार्टी बनाउन मद्दत गरेको निचोड निकाल्दै यसलाई पार्टीका सम्पूर्ण क्षेत्रहरू, तल्ला कमिटी, जनसेना, जबस, मोर्चा, विभागहरूमा तदारुकताका साथ सञ्चालन गर्ने निर्णय गरिएको छ। त्यस्तै पार्टी शुद्धिकरणका जोड दिने क्रममा राज्यको नियन्त्रणमा परेका समयमा पार्टी नीति विपरीत जनतामा गलत समाचार पुग्ने गरी आत्मसमर्पण गर्ने, समन्वय गर्ने र चोचो मोचो मिलाएर निस्किने PBM, CCM, RBM, DCM हरूमा पार्टीबाट आवश्यक कारवाही गर्ने, आलोचना गराउने र कम्युनिस्ट विधि अनुसार रूपान्तरण गराउने निर्णय गरियो। त्यसैगरी स्वास्थ्य समस्याका कारण पार्टीको केन्द्रीय समितिमा रहेर काम गर्न कठिनाई भएको आफ्नो अवस्थामा दिए अनुसार देश र जनताका लागि काम गर्न सक्ने अनुमति दिँदै कमरेड गुणराज लोहनीलाई केन्द्रीय समितिको जिम्मेवारीबाट विदाई गरियो, विज्ञप्तिमा उल्लेख छ। पार्टीको विचार योजनामा कार्यरत रहँदा गिरफ्तार परी हालसम्म जेलमा बन्दी हुनुभएका कमरेड सुदर्शन, माइला लामा, प्रज्वल, बन्धुचन्द, नवीन लगायतका सयौंजना कमरेडहरूको शीघ्र रिहाईका लागि राजनीतिक एवं कानुनी सङ्घर्ष सञ्चालन गर्ने निर्णय पनि गरियो, विज्ञप्तिमा भनिएको छ। त्यस्तै विज्ञप्तिको बुँदा नम्बर 7 मा केपी सरकारको हाम्रो पार्टीलाई आर्थिक नाकाबन्दी र दमन गर्ने नीति लिएको सन्दर्भमा पार्टीले व्यापक भण्डाफोर गर्दै मैत्रीपूर्ण तरिकाले आम नागरिकबाट स्वैच्छिक आर्थिक सहयोगका लागि 4 महिने आर्थिक अभियान सञ्चालन गर्ने साथै पार्टीका आर्थिक कार्यक्रमहरू अगाडि बढाउने निर्णय गरिएको छ, विज्ञप्तिमा उल्लेख छ। त्यस्तै बुँदा नम्बर 8 मा एकीकृत जनक्रान्तिको सन्दर्भमा आम नागरिकलाई स्वच्छ तथा सूचना प्रवाह गर्नका लागि पार्टी प्रकाशनहरू जनक्रान्ति, जनसत्ता, दृष्टिकोण आदिलाई सुव्यवस्थित प्रकारले प्रकाशित गर्न निर्णय गरिएको छ। त्यस्तै विज्ञप्तिको बुँदा नम्बर 9 मा जनतालाई सुदखोर, मिटर ब्याजे, भूमाफिया, मानव तस्कर, ठगहरूले सताइरहेको अवस्थामा जनन्यायालयहरूमा सक्रिय बनाउने, जनतालाई सुलभ न्याय उपलब्ध गराउने, त्यसैगरी जनताका लागि जनसेवा र जननमुना कार्यहरूलाई पनि निरन्तर अगाडि बढाउने निर्णय गरेको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै विज्ञप्तिको बुँदा नम्बर 10 मा सांस्कृतिक क्षेत्रमा देखा परिरहेका अनेकौं विकृति र विचलनका विरुद्ध जनवादी कलाकारहरूद्वारा जनवादी सांस्कृतिक कार्यक्रम एवं साहित्यिक कार्यक्रमहरू सञ्चालन गर्ने, जनसांस्कृतिक महासंघबाट साहित्यिक कार्यक्रम र सामाना परिवार लगायत क्षेत्रीय परिवारहरूबाट सांस्कृतिक अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। त्यस्तै विज्ञप्तिको बुँदा नम्बर 11 मा आउँदो मङ्सिर 8 गते नेपाल कम्युनिस्ट पार्टी पुनर्गठन दिवस भव्यताका पूर्वक मनाउनका लागि विभिन्न रचनात्मक कार्यक्रम सहित उत्सव मनाउने साथै माओ दिवस पनि देशव्यापी रूपमा मनाउने निर्णय गरेको छ। त्यस्तै विप्लवले जारी गरेको विज्ञप्तिको बुँदा नम्बर 12 मा अन्त्यमा दलाल पुँजीवादी तथा सामाजिक दलाल सरकारले कडा दमनका बीचमा केन्द्रीय समितिका कमरेडहरूको पूर्ण अनुशासन एवं जिम्मेवारी विरोध, जनताको साथ सहयोग र माया एवं जनमुक्ति सेनाको सुरक्षामा केन्द्रीय समितिको ऐतिहासिक बैठक बस्न असफल भएकोमा खुसी व्यक्त गरियो। बैठक सफल पार्न महत्त्वपूर्ण भूमिका पूरा गर्ने केन्द्रीय समिति, जनसेना र स्वयंसेवकलाई विशेष धन्यवाद दियो। बैठकले गरेका संश्लेषण र निर्णयहरू सफलतापूर्वक कार्यान्वयन हुने, सफल कार्यान्वयनको नेपाली जनताले विद्रोह र एकीकृत जनक्रान्तिलाई नयाँ उचाइ प्रदान गर्ने साथै दलाल पुँजीवादी सत्ताको अन्त्य र वैज्ञानिक समाजवादको विजयलाई सुनिश्चित गर्ने विश्वासका साथ महासचिव कमरेड विप्लवले केन्द्रीय समितिको 8औं पूर्ण बैठकको समापन गर्नुभयो, विज्ञप्तिमा उल्लेख गरिएको छ।
बाहिर त कुनै साइसुई छैन, तर विद्रोहीहरूलाई भनिएको रहेछ अब रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई पनि नेपाल बोलाउने कार्यक्रम छ। सरकारको तर्फबाट विप्लव कहाँ खबर पुर्याइएको छ। कम्तीमा चिनिया राष्ट्रपति सी जिनपिङ आउनु अघि र यहाँ बसुन्जेल कुनै घटना नगराए हुन्थ्यो र त्यही खबर पुर्याउने अधिकारीले सुनाएका हुन् पुटिन आउने सम्भावना।
विप्लव नेकपाले उपत्यकामा दर्जनौं ड्रोन तयार पारेको र त्यसबाट विभिन्न महत्त्वपूर्ण ठाउँमा आक्रमण गर्ने सूचना पाएपछि हो सरकारका तर्फबाट त्यस्तो सजगता अपनाउँदै जेलमा बसेका नेता मार्फत खबर पुर्याइएको। राष्ट्रपति हितसँग जोडिएका कुनै पनि विषयमाथि हस्तक्षेप नगर्ने पार्टीको नीति भएका कारण विदेशी पाहुनाको भ्रमण बिथोल्ने वा नकारात्मक सन्देश जाने कुरामा अग्रसर हुने नीति नभएको कुरा हाल नखु कारागारमा रहेका मध्य कमान्ड इन्चार्ज हेमन्त प्रकाश ओली सुदर्शनले सरकारी प्रतिनिधिलाई सुनाएका छन्। यो कुराको ब्रिफिङ सुदर्शनलाई त्यहाँ भेट्न जाने मध्येका एकजनाले उपत्यका नजिकै रहेका विप्लवलाई गरेको बताइन्छ। त्यस्तै प्रचण्डले विप्लवलाई वार्ताका लागि पठाएको खबरमा होइन, उनको पहल कदमी पनि अस्वीकार गरेका छन्। शर्त छ, गतिविधि माथिको प्रतिबन्ध हट्नुपर्छ, विप्लव समूह होइन अलग्गै राजनीतिक दलको हैसियतमा सरकारको तर्फबाट औपचारिक चिठी लेख्नुपर्ने र सम्पूर्ण बन्दी रिहा हुनुपर्ने। सरकारले पूर्व मन्त्री सोमप्रसाद पाण्डेको नेतृत्वमा गठन गरेको पुरानो वार्ता टोली र विप्लव नेकपाका नेताहरूबीचको संवाद 6 महिना यता अवरुद्ध छ। विप्लव समूहले सरकारको औपचारिक चिठीसहित बाँकी दुईवटा शर्त पूरा नहुँदासम्म कुनै किसिमको संवाद नगर्ने अडान दोहोऱ्याएको हो। विप्लव नेकपाको नाममा नक्कलीको बिगबिगी भएपछि केही महिना यता नयाँ शैली अपनाइएको छ। करको नाममा माग गरिने चन्दाका चिठीमा विप्लव आफैले गरेको हस्ताक्षर। यति हुँदा पनि केही दिनअघि मात्र दरबार मार्गमा सञ्चालित क्लब देभाजुबाट नक्कली विप्लव नेकपाका बनी 6 लाख रुपैयाँ लगिएको छ। अहिले सक्कलीहरू ती नक्कली खोज्न व्यस्त छन्। उनीहरूको प्रारम्भिक सूचना अनुसार पूर्व माओवादी केन्द्र सम्बन्ध मजदुर फाँटका केही व्यक्ति यस्तो धन्दामा संलग्न छन्। क्लब देभाजुलाई गए जस्तो चिठी एलओडी त्रिसरा सहित ठमेल र दरबार मार्गमा अत्याधिक व्यापार गर्ने लाउन्ज बारहरूमा पुगेको छ। तर कम्प्युटर वा छपाईमा विप्लवको सही गरिएको, विप्लव बाहेक अरूले सही गरेर चन्दा मागिएका सबै चिठी नक्कली भएको सक्कलीहरूले सम्बन्धित कम्पनी वा संस्थाका व्यक्तिहरूलाई भन्दै हिँडेका छन्। अस्ति सोमबार उपत्यका ब्युरो इन्चार्ज नवीन विके पक्राउ परेपछि विप्लव नेकपालाई थप क्षति भएको छ। उनको साथबाट केही संवेदनशील कागजात पनि बरामद भएको छ। राज्यमन्त्री भइसकेका विके कालीकोटका बासिन्दा हुन्। त्यसअघि समातिएका माइला लामाको निकट सहयोग पनि हुन् विके। माइला अघि उपत्यका सेक्रेटरी धीरेन्द्र उपाध्याय भिरकुटी पक्राउ परेकी थिइन्, तर उनको साथबाट कुनै महत्त्वपूर्ण कागजात बरामद नभएका कारण क्षति पुगेन। सोमबार नवीन पक्राउ परेपछि उपत्यकामा कार्यरत विप्लव समूहका कार्यकर्ताले उनीसँग हुन सक्ने केही कागजात खोजी गर्दा भेटाएनन्।
2062-63 सालको परिवर्तनपछि चीनले नेपालमा सैन्य सहयोग बढाउँदै लगेको छ। यो वर्ष मात्र चीनले दुई पटक सैन्य सहयोगको घोषणा गरिसकेको छ। असार पहिलो साता भएको प्रधान सेनापति पूर्णचन्द्र थापाको चीन भ्रमणका क्रममा 150 मिलियन आरएमबी नेपाली 2 अर्ब 41 करोड रुपियाँ बराबरको सैन्य सहयोग गर्ने प्रोटोकलमा हस्ताक्षर भएको थियो। त्यसको 3 महिनापछि भएको चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा थप 150 मिलियन आरएमबी बराबरको सहयोग गर्ने अनौपचारिक सहमति भएको खुलेको छ। चीनको अनुदान लिन मन्त्री परिषद बैठकले स्वीकृति दिएसँगै रसिया मन्त्री ईश्वर पोखरेलको बेजिङ भ्रमणका क्रममा आइतबार सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सी भ्रमणको अन्तिम दिन 26 असोजमा जारी गरिएको समझदारीका 20 बुँदामा सैन्य सहयोगबारे उल्लेख थिएन। बरु 3 नम्बर बुँदामा अपराधी विषयमा पारस्परिक कानुनी सहायताबारे सन्धि भएको जनाइएको थियो। जङ्गी अड्डामा पनि सीमित अधिकृतलाई मात्र अनुदानको तयारीबारे जानकारी थियो। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डे भन्छन्, कस्तो खालको सहयोग हो भन्ने हामीलाई थाहा छैन। रक्षा मन्त्री पोखरेलले हस्ताक्षर गरेको सम्झौताको विवरण सार्वजनिक भएपछि मात्र यसबारे विस्तृत थाहा हुने सैनिक अधिकृतहरू बताउँछन्। रक्षा मन्त्रालयका एक उपसचिवले भने, प्रकोप र विपद व्यवस्थापन सम्बन्धी सामग्री आउन लागेको हो। चीनका समकक्षी वे फिन्गेसँग पोखरेलले गरेको सम्झौता अनुसार 3 वर्षभित्रमा सबै सैन्य सामग्री आइसक्ने उनले बताए। प्रधान सेनापति थापासँग भएको सम्झौताको अवधि भने 5 वर्ष छ।
राजेन्द्र छेत्री प्रधान सेनापति हुँदा भएको सम्झौता अनुरूपका सामग्री चिनिया राष्ट्रपति सीको भ्रमणको पूर्व सन्ध्यामा मात्र नेपाल आइपुगेको थियो। केरुङ नाका हुँदै 23 करोड 95 लाख बराबरको heavy mechanical bridge, explosive ordnance disposal, engineering tools, rescue kit लगायतका सामग्री 40वटा ट्रकमा आएका थिए। यसले सहयोग प्राप्तिको प्रक्रिया भने लामो हुने देखाउँछ। सैनिक अधिकृतहरूका अनुसार 62-63को परिवर्तनपछि चीनले सैन्य सहयोग बढाउँदै लगेको हो। हालका गृहमन्त्री रामबहादुर थापा बादल 2065 सालमा रक्षा मन्त्री हुँदा भएको चीन भ्रमणका क्रममा 26 लाख अमेरिकी डलर सहयोग घोषणा भएको थियो। त्यसबेला बेजिङले सेनाको आधुनिकीकरणका लागि सहयोग गर्ने जनाएको थियो। रक्षा मन्त्रालयका अनुसार 2066 सालमा 2 करोड 8 लाख आरएमबी र 2067 सालमा 77 लाख डलर सहयोग प्राप्त भएको देखिन्छ। 2072 सालमा गएको गोर्खा भूकम्पका बेला चिनिया पक्षले 118 मिलियन आरएमबी करिब 1 अर्ब 90 करोड बराबरको सहयोग प्रदान गरेको थियो। भूकम्पका कारण चीनले यो वर्ष स्वास्थ्य उपकरण, मोबाइल हस्पिटल, टेन्ट जस्ता सामग्री पठाएको थियो। चीनसँग 1955देखि कायम कूटनीतिक सम्बन्धपछि पहिलो पटक 2073 सालमा चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमण भयो। तत्कालीन रक्षा मन्त्री बालकृष्ण खाँडको निमन्त्रणामा आएका रक्षा मन्त्री जनरल चाङ वानक्वाङको भ्रमणपछि 2074 सालमा दोब्बर 230 मिलियन आरएमबी अनुदान घोषणा भएको थियो। चाङको भ्रमणका बेला पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार थियो भने राजेन्द्र छेत्री प्रधान सेनापति थिए। चिनिया रक्षा मन्त्रीको भ्रमणपछि नेपाली सेनाले चिनिया जनमुक्ति सेनासँग संयुक्त सैन्य अभ्यास सगरमाथा फ्रेन्डसिप सुरु गरेको थियो। चीनसँग सैन्य अभ्यास थालिएसँगै भारतीय सेनाका अवकाशप्राप्त मेजर जनरल अशोक मेहताले त्यसबेला चीनले सैनिक सहायतामा वृद्धि गर्ने घोषणा गरेर नेपाली सेनासँगको सम्बन्ध बढाउँदै गरेको टिप्पणी गरेका थिए। उनले सैन्य अभ्यासलाई नेपालमा बढ्दो चिनिया प्रभावका रूपमा अर्थाएका थिए। आलोचनापछि सेनाले संयुक्त अभ्यासको नाम परिवर्तन गरेर संयुक्त तालिमका रूपमा हाम्रो हालै तेस्रो संस्करण चलाएको छ। अमेरिकाले अघि सारेको Millennium Challenge Corporation Project MCC संसदबाट अनुमोदन नहुँदा रोकिएको छ। तर नेपालमा सी विचारधारको बहस र चीनको बढ्दो अनुदानसँगै मुलुक चीनतिर ढल्किएको आरोप लाग्न थालेको छ। यसप्रति भारत पनि सशङ्कित देखिन्छ भने सरकारी पक्ष स्पष्टीकरण दिनमा व्यस्त छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले एक अन्तर्वार्तामा एक अर्का विरुद्ध कार्ड नखेल्ने बताएका छन्। रणनीति साझेदारी कुनै गठबन्धन नभएको बताउँदै उनले भारतसँग पनि यस्तै साझेदारी हुने बताएका छन्। उनले एमसीसी पनि अनुमोदन हुने जनाएका छन्। ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले पनि अन्तर्वार्ता दिँदै नेपालमा कुनै पनि देशतिर नढल्किएको स्पष्टीकरण दिएका थिए। उनले नेपालको मान्यता सबैसँग मित्रता गाँस्ने तर काङ्ग्रेससँग शत्रुता नलिने रहेको बताएका थिए। भारतले लगाएको नाकाबन्दीपछि ओलीको अडानका कारण पनि विकल्प खोज्नुपर्ने बहस सतहमा आएको थियो। तर सुरक्षाविद एवं पूर्व उपरथी विनोज बस्यात तटस्थ रहे सबै मुलुकलाई विश्वासमा लिने गरी अघि बढ्नु नै नेपालका लागि हितकर हुने बताउँछन्। चीनको सहयोग बढ्नुलाई अहिले नकारात्मक नै भनिहाल्न सकिन्न, यसलाई हामी अवसरको रूपमा पनि लिन सक्छौँ उनले भने। तर सहयोग दियो भनेर प्रयोग हुने ढङ्गले गर्यो भने त्यसले फाइदा पनि गर्दैन। यद्यपि रणनीतिक हिसाबले नेपालमा शक्ति राष्ट्रको प्रतिस्पर्धा भने देखिएको उनी बताउँछन्। सतहमा ठूला राष्ट्रबीच जति प्रतिस्पर्धा देखिए पनि ती देशबीचको सम्बन्धबाट उनीहरूलाई जति फाइदा हुन्छ त्यति नै हाम्रो जस्तो सानो राष्ट्रवाद हुँदैन। यो कुरामा ती राष्ट्र मजाले जानकार छन्, बस्यात थप्छन्। त्यसैले हाम्रो रणनीतिक इमान्दारिता र परिपक्वताले चिनिया सहयोग फलदायी हुने वा नहुने भन्ने निर्धारण गर्दछ। चीनले सैन्य सहयोगलाई किन प्राथमिकता दिइरहेको छ? राजतन्त्र ढलेर लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि बनेका अधिकांश सरकार अस्थिर देखिन्छन्। त्यसैले सेनाले स्थिर शक्तिको हेरेर चीनले लगानी गरिरहेको सुरक्षा विश्लेषक बताउँछन्। सुरक्षाविद डाक्टर इन्द्रा अधिकारी भन्छन्, शक्ति राष्ट्रले सैन्य कूटनीतिमा लगानी गर्नुको अर्थ सम्बन्धित मुलुकमा सेना बलियो छ भन्ने पनि हो।
सरकार आउँछ जान्छ, व्यक्ति फेरिरहन्छ, तर सेना सधैँ स्थायी रहने प्रकृतिको भएकाले सैन्य लगानीमा आकर्षण देखिएको उनको टिप्पणी छ। पूर्व उपरथी बालानन्द शर्मा पनि चीनको दक्षिण क्षेत्रमा स्वार्थ बढेको स्वीकार्दै भन्छन्, स्थिर सुरक्षा फौज भएकाले भोलिका दिनमा अन्तर्राष्ट्रिय सुरक्षाको विषयमा गरेका मान्यतालाई असर पर्दैन भन्ने हुन्छ। भूकम्पपछि भएको आम चुनाव, त्यसको परिणामबाट बनेको दुई तिहाईको कम्युनिस्ट नेतृत्वको सरकार गठबन्धनले चिनियासँग वैचारिक सम्बन्धलाई नजिक पारेको देखिन्छ। फेरि नाकाबन्दीपछि विकल्प दिन्छौँ भनेर भोट मागेको सरकारका लागि पनि चीनसँग नजिकिनु विकल्प नभएको विज्ञ बताउँछन्। एक छिमेकले धोका दिँदैमा अप्ठ्यारो हुँदैन भन्ने सरकारको आश्वासनले चिनिया पक्षलाई लगानी गर्न सहज भएको देखिन्छ। त्यसैले चीनले वित्तीय सहायतासँग नेपाली सैनिक अधिकृतका लागि बार कलेज र नेसनल डिफेन्स कोर्स एनडिसीको कोटा पनि बढाउँदै लगेको छ। परराष्ट्र मामिलाका जानकार एवं विज्ञहरू सैन्य लगानीमा बढ्दो चिनिया चासो पछाडि सुरक्षाको दृष्टिले पनि काम गरेको बताउँछन्। अहिलेको विश्वव्यापी सुरक्षा चुनौती भनेको आतंकवाद पनि हो, जसले सबैभन्दा बढी घाटा शक्तिशाली राष्ट्रलाई नै पुर्याउँछ। त्यसैले नेपालको सैन्य क्षमताको बढाएर सुरक्षा संयन्त्र बलियो बनाउँदै गर्दा यहाँबाट चीन विरुद्ध हुन सक्ने गतिविधिलाई निस्तेज पार्न पनि सहयोग पुग्छ। त्यसैले सेनासहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग लगायतलाई तालिम, सैन्य अभ्यास जस्ता विषयमा सहभागिता पनि बढाउँदै लगिएको हुन सक्छ। शक्ति राष्ट्रहरूको तुलनामा हामी कहाँ थ्रेट छैनौँ। यद्यपि दुई ठूला शक्ति राष्ट्रको बीचमा रहेकाले नेपालको क्षेत्र प्रयोग हुन सक्ने जोखिम रहन्छ। सुरक्षाको दृष्टिले नेपाललाई सुसज्जित गर्न सके नेपालबाट हुन सक्ने सम्भावित खतरा यही निस्तेज हुन सक्छ भन्ने मनोविज्ञान देखिन्छ। एक सैनिक अधिकृतले भने, नेपालमा सैन्य सहयोगको क्षेत्रमा प्रतिस्पर्धा हुनुको कारण पनि यही हो। नेपाली सेनाका पूर्व उपरथी विवेक कुमार शाह चिनिया पक्षको बढ्दो सहयोगलाई लिएर हंगामा गर्नुपर्ने कुनै कारण नभएको दावी गर्छन्। अमेरिकाले पनि इन्डो प्यासिफिक स्ट्रेटेजी मार्फत $500 for 5 year भनेको छ। त्यसलाई संसदले अनुमोदन गरेर स्टेटमेन्ट आएको छ। शाहले भने, चीन आर्थिक रूपमा सम्पन्न हाम्रो नजिकको ढोका भएकाले समस्या मान्नु पर्दैन। सहायता जुन देशलाई चाहिन्छ त्यसलाई नै गर्ने हो, जुन देशले सक्छ उसले नै गर्ने हो। पूर्व उपरथी शर्मा पनि चीनको दक्षिण एसियामा चासो बढेको स्वीकार्दै भन्छन्, सैन्य लगानी भन्ने बित्तिकै आउने कुरा होइन, अनौपचारिक कुरा भइरहेको हुन्छ। सेनाको आवश्यकता अनुसार अफर आएका ठाउँबाट लियो होला, अरू मुलुकको पनि लिनुपर्छ, उनले भने।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफू लक्षित अभिव्यक्ति दिएपछि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार दिउँसो सिन्धुपाल्चोकको झुले उक्लिए। परिवारका सदस्य, निजी सचिवालय, सुरक्षाकर्मीसहित झुले गएका प्रचण्डसँग नेकपा स्थायी समिति सदस्य अग्नि सापकोटा पनि थिए। शनिबार मध्याह्नदेखि आइतबार बिहानसम्म उतै बसेका अध्यक्ष प्रचण्ड फर्किएपछि प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगे। करिब 2 घण्टा त्यहाँ अल्मलिए। ओलीले पुरानो सहमति कार्यान्वयनमा चासो नदेखाएको निष्कर्ष निकालेका प्रचण्डले आइतबारको भेट पनि त्यही विषयमा केन्द्रित थियो। प्रधानमन्त्रीले आफूलाई अप्ठ्यारो पर्दा सहमति गर्ने तर कार्यान्वयनमा चासो नदेखाउने हुनाले अध्यक्ष प्रचण्ड सन्तुष्ट हुनुहुन्न। आइतबार पनि त्यही विषयमा कुरा भएको हो। प्रचण्ड निकट एक स्थायी समिति सदस्यले भने, सहमति भएको कुरालाई त इमान्दारीपूर्वक लैजानु पर्यो नि। आफै सिनियर भन्ने, आफै जे पायो त्यही बोल्दै हिँड्ने गर्नु त अलि भएन। स्रोतका अनुसार मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को परियोजना सम्बन्धी सम्झौतालाई संसदमा अनुमोदन गराउन तत्कालीन सभामुख कृष्णबहादुर महराले असहयोग गरेको भन्ने ओलीको अभिव्यक्तिप्रति पनि प्रचण्ड सन्तुष्ट छैनन्। प्रधानमन्त्री ओलीले एक अन्तर्वार्तामा उक्त सन्देश उल्लेख गरेका थिए। प्रधानमन्त्री ओली र प्रचण्डबीच गत साउन दोस्रो साता पार्टीको अर्को महाधिवेशन नहुँदासम्म ओलीले सरकार र प्रचण्डले पार्टी सञ्चालन गर्ने सहमति भएको थियो। प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच आफू निकट गठबन्धन बनाउन लागेको थाहा पाएपछि ओली त्यसका निम्ति तयार भएका थिए। दुई अध्यक्षबीच नयाँ समझदारी बनेपछि पार्टीको शक्ति सन्तुलनमा नेपाल एक्लिएका थिए।
पार्टी एकीकरणका महत्त्वपूर्ण काम सकेर भदौ 5 गते उपचारका लागि सिंगापुर गएका ओली फर्किएपछि भने सहमति अनुसार नचलेको गुनासो प्रचण्डको छ। प्रचण्ड निकट स्थायी समिति सदस्य हरिबोल गजुरेलले दुई अध्यक्षबीच भएको सहमति कार्यान्वयन हुनुपर्ने बताए। दुई अध्यक्षबीच राम्रोसँग सहकार्य र कार्यविभाजन भयो भने 5 वर्ष ओलीजी प्रधानमन्त्री भए पनि हुन्छ, तर सरकार र पार्टी अलग अलग अध्यक्षले सञ्चालन गर्ने भनेर भएको सहमति त पालना हुनु पर्यो नि, गजुरेलले भने। अध्यक्ष प्रचण्ड कम्तीमा पार्टीको काम कारबाही आफ्नो मातहत राख्न चाहन्छन्। 2075 जेठ 2 गते भएको 5 बुँदे समझदारीमा सरकारको नेतृत्व आलोपालो गर्ने भनिएको थियो। त्यसपछि फेरि सरकार सञ्चालन ओलीजीले गर्ने हो भने पार्टी सञ्चालनको जिम्मेवारी मैले लिने विषयका कुरा भएको थियो, तर अहिले उहाँ ओली यस विषयमा कुरै गर्न चाहनुहुन्न, प्रचण्डको भनाई उद्धृत गर्दै ओली निकट एक नेताले भने। दुई अध्यक्षबीचको त्यही समझदारी अनुसार भदौ 1 को प्रचण्डको मात्रै अध्यक्षतामा नेकपा सचिवालय बैठक बसेको, केही केन्द्रीय सदस्य थप्ने र पार्टी अनुशासन बाहिर गएर नेता विरुद्ध अभिव्यक्ति नदिने कार्यकर्तालाई निर्देशन दिन निर्णय भएको थियो। लगत्तै प्रचण्डले एक्लै हस्ताक्षरमा अन्तर्पार्टी निर्देशन पनि जारी भयो। त्यसपछि भने नेकपा सचिवालय बैठक धेरै बसेको छैन, कुनै ठोस निर्णय पनि भएको छैन। पार्टी एकीकरण र नेताहरूको कार्यविभाजनले अन्तिम बिन्दुमा पुगेर सहमति हुन नसक्नुका पछाडि दुई अध्यक्षबीचको शक्ति सन्तुलन नै प्रमुख भएको विश्लेषण नेकपाको वृत्तमा छ। आपसमा निरन्तर छलफल भए पनि अध्यक्षकै कार्यविभाजनको कुरा निस्किएपछि प्रधानमन्त्री ओलीले आनाकानी गर्ने गरेको गुनासो प्रचण्ड पक्षधरको छ। नेकपाले अब केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा परीक्षण आयोग, केन्द्रीय निर्वाचन आयोग, राष्ट्रिय परिषद, केन्द्रीय सल्लाहकार परिषद, केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्च र प्रवास विशेष कमिटीको नेतृत्व टुङ्गो लगाउन बाँकी छ। यस्तै केन्द्रीय विभागको पूर्णता दिने तथा पोलिट ब्युरो गठन गर्ने विषय पनि नेकपा एकीकरण प्रक्रियाका बाँकी काम हुन्। ओली निकटस्थहरूका अनुसार दुई अध्यक्षबीच त्यस्तो कुनै असमझदारी छैन जसका कारण प्रचण्डको मन दुखोस्। उहाँहरूबीच दुईजना अध्यक्ष हुने बाहेक अरू सहमति भएको हामीले थाहा छैन। सहमति अनुसारै पार्टी अघि बढिरहेको छ, प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले भने। ओलीसँग सशङ्कित भएपछि प्रचण्डले पार्टीका अरू नेताहरूसँगको भेटघाट बढाएका छन्। दशैंपछि वरिष्ठ नेता नेपाल र सचिवालय सदस्य वामदेव गौतमलाई पटक पटक भेटेका प्रचण्डले सचिवालय सदस्य ईश्वर पोखरेलसँग पनि छलफल गरे। गत असोज 22 गते पोखरेलको निवासमै पुगेका प्रचण्डले करिब 2 घण्टा त्यहाँ बस्दा प्रधानमन्त्रीको कार्यशैलीलाई लिएरै असन्तुष्टि जनाएका थिए। सबैसँगको छलफलमा अध्यक्ष प्रचण्डले पुरानो सहमति कार्यान्वयनमा अर्का अध्यक्ष ओली उदासीन देखिएको भन्दै यस्तो तरिकाले पार्टी सञ्चालन हुन नसक्ने बताउँदै आएका छन्। नेपालले त ओलीले धोका दिन सक्छन् भनेर आफूले पहिल्यै सचेत गराएको प्रचण्डसँग भनेका थिए। मैले उहाँलाई ओलीजीसँगको सहमतिले धेरै नहौसिनुहोस् भनेको थिएँ, नेपालको भनाइ उद्धृत गर्दै उनी निकट एक नेताले भने। प्रधानमन्त्रीसँग भएको सहमतिले औपचारिकता नपाउँदा प्रचण्डको जस्तै बेचैनी नेता वामदेव गौतममा पनि देखिएको छ। उपनिर्वाचनमा उनी कास्की 2बाट उम्मेद्वार र पार्टीको उपाध्यक्ष बन्ने सहमति ओलीसँग भएको खबर बाहिरिएको थियो। कास्की 2बाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बन्दा पराजित हुने आकलन गरेपछि गौतमले उपनिर्वाचनमा आफू नउठ्ने औपचारिक जानकारी पार्टीलाई गराइसकेका छन्। तर उपाध्यक्ष बनाउने प्रस्ताव परिपक्व नहुँदा प्रधानमन्त्रीसँगको सहमतिलाई लिएर गौतम पनि झस्किएको उनी निकट स्रोतको दावी छ। पार्टीका प्रस्तावित उपाध्यक्ष गौतमलाई आधिकारिक उपाध्यक्ष बनाउन स्थायी समिति बैठकले अनुमोदन गर्नुपर्छ, तर त्यसपट्टि पनि प्रधानमन्त्रीले चासो नदिएपछि उनले अर्को अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालसँगको छुट्टा छुट्टै छलफल गरेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू लक्षित अभिव्यक्ति दिएपछि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार दिउँसो सिन्धुपाल्चोकको झुले उल्किए। परिवारका सदस्य, निजी सचिवालय सुरक्षाकर्मीसहित झुले गएका प्रचण्डसँग नेकपा स्थायी समिति सदस्य अग्नि सापकोटा पनि थिए। शनिबार मध्याह्नदेखि आइतबार बिहानसम्म उतै बसेका अध्यक्ष प्रचण्ड फर्किएपछि प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगे। करिब 2 घण्टा त्यहाँ अल्मलिए। ओलीले पुरानो सहमति कार्यान्वयनमा चासो नदेखाएको निष्कर्ष निकालेका प्रचण्डले आइतबारको भेट पनि त्यही विषयमा केन्द्रित थियो। प्रधानमन्त्रीले आफूलाई अप्ठ्यारो पर्दा सहमति गर्ने तर कार्यान्वयनमा चासो नदेखाउने हुनाले अध्यक्ष प्रचण्ड सन्तुष्ट हुनुहुन्न। आइतबार पनि त्यही विषयमा कुरा भएको हो, प्रचण्ड निकट एक स्थायी समिति सदस्यले भने।
सहमति भएको कुरालाई त इमान्दारीपूर्वक लैजानु पर्यो नि। आफै सिनियर भन्ने, आफै जे पायो त्यही बोल्दै हिँड्ने गर्नु त अलि भएन। स्रोतका अनुसार मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को परियोजना सम्बन्धी सम्झौतालाई संसदमा अनुमोदन गराउन तत्कालीन सभामुख कृष्णबहादुर महराले असहयोग गरेको भन्ने ओलीको अभिव्यक्तिप्रति पनि प्रचण्ड सन्तुष्ट छैनन्। प्रधानमन्त्री ओलीले एक अन्तर्वार्तामा उक्त सन्देश उल्लेख गरेका थिए। प्रधानमन्त्री ओली र प्रचण्डबीच गत साउन दोस्रो साता पार्टीको अर्को महाधिवेशन नहुँदासम्म ओलीले सरकार र प्रचण्डले पार्टी सञ्चालन गर्ने सहमति भएको थियो। प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच आफू निकट गठबन्धन बनाउन लागेको थाहा पाएपछि ओली त्यसका निम्ति तयार भएका थिए। दुई अध्यक्षबीच नयाँ समझदारी बनेपछि पार्टीको शक्ति सन्तुलनमा नेपाल एक्लिएका थिए। पार्टी एकीकरणका महत्त्वपूर्ण काम सकेर भदौ 5 गते उपचारका लागि सिंगापुर गएका ओली फर्किएपछि भने सहमति अनुसार नचलेको गुनासो प्रचण्डको छ। प्रचण्ड निकट स्थायी समिति सदस्य हरिबोल गजुरेलले दुई अध्यक्षबीच भएको सहमति कार्यान्वयन हुनुपर्ने बताए। दुई अध्यक्षबीच राम्रोसँग सहकार्य र कार्यविभाजन भयो भने 5 वर्ष ओलीजी प्रधानमन्त्री भए पनि हुन्छ, तर सरकार र पार्टी अलग अलग अध्यक्षले सञ्चालन गर्ने भनेर भएको सहमति त पालना हुनु पर्यो नि, गजुरेलले भने। अध्यक्ष प्रचण्ड कम्तीमा पार्टीको काम कारबाही आफ्नो मातहत राख्न चाहन्छन्। 2075 जेठ 2 गते भएको 5 बुँदे समझदारीमा सरकारको नेतृत्व आलोपालो गर्ने भनिएको थियो। त्यसपछि फेरि सरकार सञ्चालन ओलीजीले गर्ने हो भने पार्टी सञ्चालनको जिम्मेवारी मैले लिने विषयका कुरा भएको थियो, तर अहिले उहाँ ओली यस विषयमा कुरै गर्न चाहनुहुन्न, प्रचण्डको भनाई उद्धृत गर्दै ओली निकट एक नेताले भने। दुई अध्यक्षबीचको त्यही समझदारी अनुसार भदौ 1 को प्रचण्डको मात्रै अध्यक्षतामा नेकपा सचिवालय बैठक बसेको, केही केन्द्रीय सदस्य थप्ने र पार्टी अनुशासन बाहिर गएर नेता विरुद्ध अभिव्यक्ति नदिने कार्यकर्तालाई निर्देशन दिन निर्णय भएको थियो। लगत्तै प्रचण्डले एक्लै हस्ताक्षरमा अन्तर्पार्टी निर्देशन पनि जारी भयो। त्यसपछि भने नेकपा सचिवालय बैठक धेरै बसेको छैन, कुनै ठोस निर्णय पनि भएको छैन। पार्टी एकीकरण र नेताहरूको कार्यविभाजनले अन्तिम बिन्दुमा पुगेर सहमति हुन नसक्नुका पछाडि दुई अध्यक्षबीचको शक्ति सन्तुलन नै प्रमुख भएको विश्लेषण नेकपाको वृत्तमा छ। आपसमा निरन्तर छलफल भए पनि अध्यक्षकै कार्यविभाजनको कुरा निस्किएपछि प्रधानमन्त्री ओलीले आनाकानी गर्ने गरेको गुनासो प्रचण्ड पक्षधरको छ। नेकपाले अब केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा परीक्षण आयोग, केन्द्रीय निर्वाचन आयोग, राष्ट्रिय परिषद, केन्द्रीय सल्लाहकार परिषद, केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्च र प्रवास विशेष कमिटिको नेतृत्व टुङ्गो लगाउन बाँकी छ। यस्तै केन्द्रीय विभागको पूर्णता दिने तथा पोलिट ब्युरो गठन गर्ने विषय पनि नेकपा एकीकरण प्रक्रियाका बाँकी काम हुन्। ओली निकटस्थहरूका अनुसार दुई अध्यक्षबीच त्यस्तो कुनै असमझदारी छैन जसका कारण प्रचण्डको मन दुखोस्। उहाँहरूबीच दुईजना अध्यक्ष हुने बाहेक अरू सहमति भएको हामीले थाहा छैन। सहमति अनुसारै पार्टी अघि बढिरहेको छ, प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले भने। ओलीसँग सशङ्कित भएपछि प्रचण्डले पार्टीका अरू नेताहरूसँगको भेटघाट बढाएका छन्। दशैंपछि वरिष्ठ नेता नेपाल र सचिवालय सदस्य वामदेव गौतमलाई पटक पटक भेटेका प्रचण्डले सचिवालय सदस्य ईश्वर पोखरेलसँग पनि छलफल गरे। गत असोज 22 गते पोखरेलको निवासमै पुगेका प्रचण्डले करिब 2 घण्टा त्यहाँ बस्दा प्रधानमन्त्रीको कार्यशैलीलाई लिएरै असन्तुष्टि जनाएका थिए। सबैसँगको छलफलमा अध्यक्ष प्रचण्डले पुरानो सहमति कार्यान्वयनमा अर्का अध्यक्ष ओली उदासीन देखिएको भन्दै यस्तो तरिकाले पार्टी सञ्चालन हुन नसक्ने बताउँदै आएका छन्। नेपालले त ओलीले धोका दिन सक्छन् भनेर आफूले पहिल्यै सचेत गराएको प्रचण्डसँग भनेका थिए। मैले उहाँलाई ओलीजीसँगको सहमतिले धेरै नहौसिनुहोस् भनेको थिएँ, नेपालको भनाइ उद्धृत गर्दै उनी निकट एक नेताले भने। प्रधानमन्त्रीसँग भएको सहमतिले औपचारिकता नपाउँदा प्रचण्डको जस्तै बेचैनी नेता वामदेव गौतममा पनि देखिएको छ। उपनिर्वाचनमा उनी कास्की 2बाट उम्मेद्वार र पार्टीको उपाध्यक्ष बन्ने सहमति ओलीसँग भएको खबर बाहिरिएको थियो। कास्की 2बाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बन्दा पराजित हुने आकलन गरेपछि गौतमले उपनिर्वाचनमा आफू नउठ्ने औपचारिक जानकारी पार्टीलाई गराइसकेका छन्। तर उपाध्यक्ष बनाउने प्रस्ताव परिपक्व नहुँदा प्रधानमन्त्रीसँगको सहमतिलाई लिएर गौतम पनि झस्किएको उनी निकट स्रोतको दाबी छ। पार्टीका प्रस्तावित उपाध्यक्ष गौतमलाई आधिकारिक उपाध्यक्ष बनाउन स्थायी समिति बैठकले अनुमोदन गर्नुपर्छ, तर त्यसपट्टि पनि प्रधानमन्त्रीले चासो नदिएपछि उनले अर्को अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालसँगको छुट्टा छुट्टै छलफल गरेको बताइएको छ।
संसदीय दलबाट एकताको सन्देश दिने भन्दै नेकपाले एउटा परिसरमा पदाधिकारीका कार्यालय बनाउन लगायो। तत्कालीन एमालेको कार्यालयमा संसद सचिवालयले प्रमुख सचेतक देव गुरुङको कार्यकक्ष बनायो, तर रातारात तयार पारिएको कोठा एक वर्षदेखि अलपत्र छ। उनले तत्कालीन माओवादीलाई छुट्याइएको भवनबाटै काम गर्दै आएका छन्। राष्ट्रिय सभा दलका नेता दीननाथ शर्मा र प्रमुख सचेतक खिमलाल भट्टराईका लागि पनि कार्यकक्ष तयार पारिए। गुरुङ र शर्मा पूर्व एमालेको कार्यालयमा बस्न नमानेको संसद सचिवालयका पदाधिकारी बताउँछन्। भट्टराईले भने दलको कार्यालयबाटै कार्यालय सञ्चालन गरिरहेका छन्। यसअघि भट्टराईको कार्यकक्ष तत्कालीन माओवादी संसदीय दल रहेको 2 नम्बर भवनमा थियो। संसद सचिवालयमा परिसरमा जता बसे पनि हुन्छ, प्रमुख सचेतक गुरुङ भन्छन्। संसद सचिवालयले दिएकै स्थानमा बसेर काम गरिरहेको छु। नेकपाले दलका पदाधिकारीका कार्यालय छुट्टै एउटै परिसरमा राख्ने तयारी गरेको थियो, तर दुई धाराका नेता पुरानै ठाउँमा कार्यकक्ष बस्ने गरेका छन्। पूर्व माओवादी पक्षका पदाधिकारी संसद सचिवालयको 2 नम्बर भवन र पूर्व एमाले पक्षका पदाधिकारी तत्कालीन दल परिसरका कार्यालयबाट कामकाज सञ्चालन गरिरहेका छन्। सांसदहरूको आउजाउ पनि पूर्व कार्यालयमै हुने गरेको छ। पूर्व माओवादीका साथीहरू काम पर्दा मात्र नेकपा संसदीय दलको परिसरमा आउन रुचाउनुहुन्छ, पूर्व एमाले पक्षका एक सांसद भन्छन्। सांसदहरूबीच भावनात्मक रूपमा पार्टी एकता भएको छैन। पूर्व माओवादीका साथीहरू 2 नम्बर भवनतिर, पूर्व एमालेका साथीहरू पूर्व एमालेको कार्यालयतिर आउने जाने गर्नुहुन्छ। प्रमुख सचेतक गुरुङ भने जता बसे पनि दलको काममा अप्ठ्यारो नपरेको तर्क गर्छन्। एउटै काममा बस्दा सहज हुन्छ भन्ने कसैको सोचाइ होला उनी भन्छन्, तर दलको काममा अप्ठ्यारो परेको छैन। तत्कालीन एमाले र माओवादी बीच पार्टी एकतापछि नेकपाको दल कार्यालय तोकिएको थियो। दलका नेता तथा एवं प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकक्ष सामुन्ने उपनेता सुभाष नेवाङको कार्यकक्ष छ। नेवाङको कार्यकक्षको सामुन्ने गुरुङ, शर्मा र भट्टराईका कार्यकक्ष तयार पारिएका थिए। सचेतक शान्ता चौधरीको कार्यकक्ष सुरुमा गुरुङलाई दिने भनिएको थियो। त्यसमा गुरुङले असन्तुष्टिपछि नयाँ कार्यकक्ष बनाइएको थियो, तथापि उनी त्यहाँ बस्न मानेनन्। सबै पदाधिकारीको कार्यकक्ष एउटै परिसरमा हुँदा एकातिर पार्टी एकताको सन्देश जाने, अर्कोतर्फ दल सञ्चालनमा पनि सहजता हुने बुझेका थियौँ, एक सांसद भन्छन्। तर जिम्मेवार पदाधिकारी नै अलग अलग ठाउँमा बस्दा हामी सांसदहरूलाई अप्ठ्यारो महसुस भइरहेको छ। पार्टी एकताको 1.5 वर्षसम्म सांसदहरूको लेबीमा एकता रूप छैन। पूर्व एमाले धारका सांसदहरूले प्रति महिना 13,000 र पूर्व माओवादी केन्द्र धारले प्रति महिना 12,000 रुपियाँ पार्टीलाई तिरिरहेका छन्। जति तिरे पनि पार्टी नै जाने प्रमुख सचेतक गुरुङ बताउँछन्। संसद सचिवालयको लेखा शाखाले लेबी रकम कट्टा गरेर मात्र सांसदलाई पारिश्रमिक पठाउने गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोभियत संघमा कम्युनिस्ट पतन भए जस्तो अवस्था नेपालमा नआउने स्पष्ट पारेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बिहान अन्नपूर्ण पोस्टलाई विशेष अन्तर्वार्ता दिँदै ओलीले भने, सोभियत संघ किन ढल्यो त्यसको आफ्नै पृष्ठभूमि र कारण छ, तर यहाँ त्यो अवस्था आउँदैन। सोभियत संघमा जस्तो नेपालमा कम्युनिस्ट ढल्दैन। आर्थिक र राजनीतिक दुवै नीति गलत भएकाले सोभियत संघ ढलेको बताउँदै भने, कुनै नामले थामिने होइन, प्रणाली र व्यवस्था नामले थामिने पनि त्यो कामले थामिने हो। त्यसको काम कारवाही कस्तो छ उनको क्रियाले थामिने हो। सोभियत संघले समानुकूल आफूलाई अपडेट गर्न सकेन, जे गर्नुपर्दथ्यो त्यो गर्न नसक्दा त्यो ढल्यो। यसबाट सिकेर अघि बढ्ने हो। उनीहरूको राजनीतिक नीतिहरू गलत भए, आर्थिक नीतिहरू पनि गलत भए। पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्तिक 2 गते अन्नपूर्ण पोस्टलाई दिएको अन्तर्वार्तामा सोभियत संघ ढले जस्तै नेपालमा पनि कम्युनिस्ट पतन हुन्छन् कि भन्ने चिन्ता व्यक्त गरेका थिए। प्रधानमन्त्री ओलीले पार्टीमा व्यक्ति विशेष तानाशाही बढ्दै गएपछि, जनताबाट अलगिँदै गएपछि र नेताहरू भ्रष्ट हुन थालेपछि जेसुकै नामको प्रणाली र व्यवस्था पनि टिक्न नसक्ने बताउँदै भने, यहाँको अवस्था फरक हो, जनमतबाट निर्वाचित भएर बनेको सरकार हो यो, यहाँसम्म आइपुग्नुमा लामो लडाईँ लडेका छौँ। पार्टीका अर्का अध्यक्ष प्रचण्डले नेकपालाई अल्सर वा ग्यास्ट्रिक भएको भनी दिएको अभिव्यक्तिका सन्दर्भमा प्रधानमन्त्री ओलीको टिप्पणी छ। औषधि गर्ने वा खुवाउने ठाउँमै आफै भएपछि अल्सर वा ग्यास्ट्रिक भयो भन्दै हल्ला गर्नु ठिक होइन। औषधि खुवाए भयो नि, पार्टीको नेतृत्वमा बसेर के भन्ने के नभन्ने ख्याल हुनुपर्छ। प्रधानमन्त्री ओलीले असंलग्नताको नीतिमा अडेर राष्ट्रहितमा नै काम गरिरहेको बताए। ओलीले भने, के नेपालमा बाँसको रुख झैँ हो र यता हावा लाउँदा उता उता आउँदा यता ढल्कने, हामी कतै ढल्केका छैनौँ। नेपालको एक मुलुकसँग सम्बन्ध राख्या अर्को मुलुकको विरुद्धमा कुरा गर्दैन र गरेको पनि छैन। अहिले छिमेकी मुलुक चीनका राष्ट्रपति सी जिनपिङको भ्रमणलाई लिएर विभिन्न कोणबाट कुरा उठेकोतर्फ संकेत गर्दै उनले भने, द्विपक्षीय सम्बन्ध सबैसँग उस्तै राखेर हामी अघि बढ्नेछौँ। हाम्रो विदेश नीति पनि स्पष्ट छ, हामी कतै नढल्किएको वा बहकिएका छैनौँ। उनले भने, हामी कनेक्टिभिटी र विकासमा अडेर नै कुरा गरेका हुन्छौँ। राष्ट्रपति सीको भ्रमण सफल र ऐतिहासिक रहेको उनले बताए। उनले भने, विश्वमा शीत युद्ध समाप्त भएको यतिका वर्ष हुँदा पनि विश्वमा युद्धको त्रास छ। त्यसैले नेपाल जस्तो मुलुकले बराबरी सम्बन्धको हैसियतमा राखेर अघि बढ्न आवश्यक छ। मुलुक भूगोल वा जनसङ्ख्याले सानो ठुलो हुन सक्छ, तर सार्वभौमिकता बराबर नै हो भन्ने हेक्का राखेर काम गर्न पर्ने उनले बताए। हामी शान्ति, विकास र न्यायोचित सहकार्यको विश्व व्यवस्थाको पक्षमा छौँ। राष्ट्रपति सीसँग नेपाल, भारत, चीनसँगको सम्बन्ध र सहकार्यका बारेमा राम्रो संवाद भएको बताउँदै ओलीले भने, उहाँ भारत भएर आउनु भएको कारण भारतसँग उहाँको नजिकता बढेको र थप सहकार्य हुने अवस्थाले नेपाल झनै खुसी छ। चीन र भारतको सम्बन्ध राम्रो हुँदा हामीलाई पनि राम्रो हुन्छ। कुनै छिमेकीसँग बढी माया राम्रो हुँदैन भन्ने भनाइप्रति संकेत गर्दै प्रधानमन्त्रीले भने, यथार्थमा वैरभाव गरेको भन्दा माया गर्दा नै राम्रो होला। वैरभाव होइन, आपसी माया र सम्मानका साथ अघि बढ्ने हो। प्रधानमन्त्रीले चीनसँग सम्बन्ध थप क्रियात्मक हुने पनि बताए। चीनसँगको सम्बन्ध र सहकार्यलाई ब्रेक थ्रु गर्ने काम 3 वर्ष अघि आफूले नै गरेको सुनाउँदै प्रधानमन्त्रीले भने, कतिपयलाई चीनसँग सम्बन्ध अघि बढाउँदा कसैले केही भन्छ कि भनेर डर वा त्रास देखिन्छ। यस्तो मानसिकता राख्नु हुँदैन। चीन हाम्रो छिमेकी हो, उसँग सम्बन्ध र सहकार्य बढाउन हामी डराउनु हुँदैन।
नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको हास्य टेलिश्रृङ्खला भद्रगोलको चरित्र र पात्रबीचको विवाद अहिले प्रहरीसम्म पुगेको छ। भद्रगोल निर्माण संस्था मिडिया हब सकिगोनी नामक टेलिश्रृङ्खलामा भद्रगोलमा प्रयोग भएका कुमार कटेल जिग्री, अर्जुन घिमिरे पाडे लगायतका केही कलाकारले निर्वाह गर्दै आएको चरित्र हुबहु भएको र त्यो गर्न नपाउने दावीसहित प्रहरीमा पुगेको हो। भद्रगोलमा प्रयोग भएका पात्र हुबहु प्रयोग गर्न नगर्न सकिगोनी निर्माण संस्था जेपिटी क्रिएसन र त्यसका कलाकारहरूलाई बारम्बार ध्यानाकर्षण गराउँदा पनि अटेर गरेको कारण आफू न्यायका लागि प्रहरीमा आएको मिडिया हबका मालिक सोम धितालले बताए। यो हाम्रो दुई श्रृङ्खला बीचको लडाईँ होइन, धितालले भने। आफूले लगानी गरेको श्रृङ्खलाको पात्र र चरित्र आफैमा सुरक्षित हुनुपर्छ भन्ने मेरो माग हो। यता सकिगोनीमा आफूहरूले प्रयोग गरेको पात्र र चरित्र आफ्नो भएकाले जुनै श्रृङ्खलामा पनि प्रयोग गर्न पाउने कलाकार कुमार कट्टेलले जिग्रीले बताए। हामीले मिडिया हबसँग मिलेर कार्यक्रम गर्दा पनि सहमतिमा पात्र र चरित्र हामीमै रहने भनेर एग्रिमेन्ट गरेका छौँ, कुमारले भने। एग्रिमेन्ट अवधिभरमा हामी सुरक्षित भएको पात्र एग्रिमेन्ट सकिएपछि कसरी मिडिया हबको हुन्छ, उनले भने। केही अगाडिसम्म भद्रगोल जेपिटी क्रिएसनले निर्माण गर्ने गर्दथ्यो भने प्रसारण जिम्मेवारी मिडिया हबको थियो। त्यसबाबत मिडिया हबले जेपिटी क्रिएसनलाई निर्माण खर्च समेत उपलब्ध गराउने गर्दथ्यो। तर पछिल्लो समय मिडिया हबले भद्रगोल निर्माण खर्च दिन आनाकानी गर्दै निर्माण भएका धेरै भागको पनि खर्च दिन बाँकी राखेपछि जेपिटी क्रिएसन र त्योसँग सम्बन्धित कलाकार मिडिया हबबाट छुटिएका थिए। जेपिटी क्रिएसन र त्यससँग सम्बन्धित कलाकार छुटिएपछि मिडिया हबले अन्य कलाकार लिएर भद्रगोल निर्माण तथा प्रसारण सुरु गरेको थियो। त्यसको केही समयपछि जेपिटी क्रिएसनले पनि सकिगोनी निर्माण गरेको हो। जेपिटी क्रिएसनले सुरु गरेको सकिगोनी अहिलेसम्म करिब 5 भाग मात्र प्रसारण भएको छ। 5 भागमै सकिगोनी वर्षौंदेखि प्रसारण हुँदै आएको भद्रगोल भन्दा लोकप्रिय भएपछि मिडिया हबले पात्र र चरित्रको विषयमा विवाद सिर्जना गरेको कलाकार कुमार कट्टेल बताउँछन्। आइतबार हामीलाई प्रहरीबाट पनि बोलावट आएको थियो, कुमारले भने। मिडिया हबसँग भएको सम्झौताको एक प्रति प्रहरीमा देखाएपछि फर्काउनु भयो। मिडिया हबसँग जेपिटी क्रिएसनले गरेको सम्झौता बुँदा नम्बर 13 मा भद्रगोल र भद्रगोल भित्रको सम्पूर्ण पात्रको चरित्रको अधिकार दोस्रो पक्षमा निहित रहने भनिएको छ। सम्झौता पत्रमा दोस्रो पक्ष भनेर जेपिटी क्रिएसनलाई उल्लेख गरिएको छ। सकिगोनी जेपिटी क्रिएसन मार्फत निर्माण भएको टेली श्रृङ्खला हो। यसका लेखक तथा निर्देशक कुमार कट्टेल जिग्री र अर्जुन घिमिरे पाँडे रहेका छन्।
नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको हास्य टेलिश्रृङ्खला भद्रगोल र सक्कीगोनी बीचको विवाद प्रहरीमा पुगेको हो। सक्कीगोनीमा कलाकार कुमार कटेल जिग्री, अर्जुन घिमिरे पाँडे लगायत केही कलाकारले निर्वाह गर्दै आएको चरित्र आफ्नो श्रृङ्खला भद्रगोलको चरित्र भएको भन्दै मिडिया हबले आपत्ति जनाएपछि विवाद प्रहरीमा पुगेको हो। मिडिया हबका मालिक सोम धितालले सक्कीगोनी नामको टेली श्रृङ्खलाको भद्रगोलको पात्र हुबहु नक्कल गरेको भन्दै प्रहरीमा उजुरी दिएका छन्। भद्रगोलमा प्रयोग भएका पात्र हुबहु प्रयोग नगर्न सक्कीगोनी बारम्बार ध्यान आकर्षण गराउँदा अटेर गरेको कारण आफू प्रहरीमा आएको पनि सुनवाई नभएपछि प्रहरीमा उजुरी दिएको मिडिया हबका मालिक सोम धितालले बताएका छन्। हाम्रो यो दुई श्रृङ्खला बीचको लडाईँ होइन, उनले भनेका छन्। भद्रगोलमा प्रयोग भएका पात्र हुबहु अर्को श्रृङ्खलामा प्रयोग नगरिदिनु भन्ने रिक्वेस्ट हो, मिडिया हबका धितालले भने। कलाकारले यो चरित्र हाम्रो हो, हाम्रो हुन्छ भन्लान्, तर हामीले 7 वर्षदेखि यसमा लगानी गरेका छौँ, यो हाम्रो हो, हाम्रो हुनुपर्छ भन्छु, यो छलफलको विषय रहेको धितालको भनाइरहेको छ। यता सकिगोनीमा आफूले प्रयोग गरेको चरित्र कलाकारको पर्सन चरित्र भएकाले आफूले जुनै श्रृङ्खलामा पनि प्रयोग गर्न पाउने अधिकार भएको कलाकार कुमार कटेल जिग्रीले बताएका छन्। यो चरित्र नमरुन्जेलजल कलाकारले मिडिया हबसँग गर्नुपर्छ भनेर कहीँ कतै एग्रिमेन्ट गरेको छैन, कटेलले भने। हामीले भद्रगोलमा प्रयोग गरेको चरित्र मिडिया हबको भनेर कतै सम्झौता पनि छैन। भद्रगोल हामीले बनाउँदा प्रयोग गरेका हौँ, हामी छुट्टिएपछि हामीसँगै ल्याएका हौँ, कटेलले थपे। हामीले भद्रगोल निर्माण गर्दा यसभित्रका पात्र र चरित्र जेपिटी क्रिएसनमा रहन्छ भनेर लेखेका छौँ। कटेलले जेपिटी क्रिएसन आफूहरूको भएकाले आफूले जहाँ चाह्यो प्रयोग गर्न पाउने सुनाए। उता धितालले पत्रको विषयमा एउटा लगानीकर्ताले सिरियलभित्र रहेको पात्र आफ्नो भन्न पाउने कि नपाउने भन्ने प्रश्न गर्दै भने, घर तेरो हो तर भित्रका सामान तेरो होइन भन्न पाउँछ कि पाउँदैन, यो छिनोफानोको गर्न प्रहरीमा पुगेको हो। जिरे खुर्सानीमा जितु नेपालको चरित्र मुन्द्रे थियो धितालले भने, तर उसले कमेडी क्लबमा मुन्द्रे नाम राखेर पनि चरित्र र काम फरक प्रकृतिको भएकाले आपत्ति जनाएनौ। मुन्द्रेले अर्को जिरे खुर्सानी बनाएको भए आफूले आपत्ति जनाउने उनले सुनाए। यता सकिगोनीका कलाकार कटेलले कानुनी रूपमा पात्र र चरित्र प्रयोगको विषयमा आफूमाथि भएको दावी गरे। यसअघि मिडिया हबले निर्माण गर्दै आएको भद्रगोलबाट पारिश्रमिक नपाएको भन्दै छुट्टिएका यो टिमले नयाँ हास्य टेली श्रृङ्खला सकिगोनी सुरुवात गरेको हो, जसमा धेरै पात्र र चरित्र भद्रगोलमा प्रयोग हुँदै आएका छन्। सकिगोनी जेपिटी क्रिएसन मार्फत निर्माण भएको टेली श्रृङ्खला हो। यसमा लेखन तथा निर्देशन कुमार कटेल जिग्री र अर्जुन घिमिरे पाँडेको रहेका छन्। भद्रगोलमा पनि लेखन तथा निर्देशन जिग्री र पाँडेले नै गर्दै आएका थिए। भद्रगोलबाट पारिश्रमिक नपाएपछि पाँडे र जिग्रीसहित एक दर्जन बढी कलाकार टोली छुट्टिएर सकिगोनी निर्माण गरेका हुन्।
जबरजस्ती करणी अभियोग लागेका निवर्तमान सभामुख कृष्णबहादुर महराले जिल्ला सरकारी वकिल समक्ष इन्कारी बयान दिएका छन्। पीडित भनिएकी महिलासँग पारिवारिक सम्बन्ध रहेको र उनको अभिभावक समान रहेकाले जबरजस्ती करणी कल्पना पनि गर्न नसक्ने भन्दै उनले इन्कारी बयान दिएका हुन्। महिलासँग आफ्नो पुरानो चिनजान भएको र घटना भएको दिन आफू घरभित्र प्रवेश नगरेको महराको भनाइ छ। घटना भएको दिन आफू महिला बसेको घर पर नै रहेर फोन गरेको, तर उनले रिसिभ नगरेपछि 15 मिनेटमै फर्किएको महराले बयान दिएका छन्। उनले केही विधेयकप्रति असन्तुष्टि जनाएकाहरूले नै आफूलाई झुटो आरोपमा फसाउने षड्यन्त्र गरेको आरोप लगाएका छन्। महराले आफू महिलाको घर नै नगएकाले घटनास्थलमा भेटिएका रक्सी, जुत्ताको तलुवा र चस्मा आफ्नो नभएको दावी गरेका छन्। कुटपिटका कुरा निराधार र कल्पना भन्दा बाहिरको कुरा भएको बताए। चस्माबारे सोधिएको प्रश्नमा महराले लगाइरहेको चस्मा देखाउँदै भने, मेरो चस्मा त यही हो, लगाइरहेको छु। जिल्ला सरकारी वकिलको कार्यालयका अनुसार महरासँग लिने बयान सकिएको छ। काठमाडौँ जिल्ला अदालतले महरालाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थपेको अनुमति दिएको छ। सरकारी वकिलले महरासँग बयान लिने काम सकिए पनि अनुसन्धानका अन्य काम बाँकी रहेको भन्दै 7 दिनको समय माग गरेको थियो। तर अदालतले भने 5 दिनको मात्रै म्याद थप गर्न अनुमति दियो। शनिबारबाट लागू हुने गरी 5 दिनको म्याद थपको अनुमति दिएको अदालतको श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले जानकारी दिए। महरालाई अनुसन्धान गर्न पहिलो पटक दिएको 13 दिनको समय अवधि शनिबार सकिएको थियो। पीडित भनिएकी महिलाले प्रहरी समस्या दिएको किटानी जाहेरी विरुद्ध जिल्ला अदालतमै पुगेर लिखित निवेदन दिएकी छिन्।
उनले सोधपुछका लागि भनेर बोलाएको प्रहरीले नै 9 घण्टासम्म बन्धक बनाएर शारीरिक र मनोवैज्ञानिक दबाब दिएर करानी प्रयास गरेको निवेदन दर्ता गराएको भन्दै आइतबार अदालतमा आफै उपस्थित भएर लिखित निवेदन दिएकी छिन्। पीडितले नै हुलाक मार्फत आफूले पठाएको निवेदन प्रहरीले दर्ता गर्न नमानेको भन्दै लिखित निवेदन लिएर अदालत समक्ष आएकी हुन्। इजलासले मिसिलमा राख्नु भन्ने आदेश दिएकोले राखिएको हो। त्यो निवेदन मान्ने नमान्ने भन्ने कुरा पछि अदालतले निर्णय गर्छ। अदालतका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले भने, आफू धेरै बोल्न नसक्ने भन्दै महिलाले आफ्ना अन्य उजुरी झुटो भएको भन्दै इजलास समक्ष पेश गरेकी थिइन्। उनले महरा आफ्नो घर नै नआएको निवेदन अदालत समक्ष प्रस्तुत गरेकी छिन्। 12 असोजमा महरा आफ्नो घरमा नआएको र 15 असोजमा प्रहरी समक्ष सत्य तथ्य नै बताएको उनले उल्लेख गरेकी छिन्। उनले आफ्नो लिखित उजुरी प्रहरीले दर्ता गर्न नमानेको समेत आरोप लगाएकी छिन्। मेरो शारीरिक अवस्थाको फाइदा उठाउँदै म एक्लै भएका बेला जबरजस्ती कोठामा आई मेरो अन्तर्वार्ता लिएर मेरो अनुमति बिना सामाजिक सञ्जालमा हाली मेरो साथै उच्च ओहदाको व्यक्तिको बेइज्जत गर्ने अनावश्यक घटनालाई जोडी पारिवारिक विखण्डन गराइयो, उनले भनेकी छिन्। घटनास्थल वरपरसँग घटनाबारे जानकारी लिन बाँकी रहेको लगायतका कारण देखाउँदै सरकारी पक्षबाट 7 दिनको म्याद मागेकोमा न्यायाधीश बाबुराम सुवेदीले 5 दिनको म्याद थपको आदेश दिए। पीडित महिलाको घरबाट प्रहरीले बरामद गरेको चस्मा, रक्सी गिलास, जुत्ताको तलुवा लगायतका सामग्री परीक्षणका लागि केन्द्रीय विधि विज्ञान प्रयोगशाला फरेन्सिक ल्याब पठाइएको रिपोर्ट अझै आएको छैन। गत 12 असोजमा काठमाडौँको तिनकुने स्थित आफ्नै डेरामा आएर महराले बलात्कार प्रयास गरेको भन्दै 18 असोज फुलपातीमा महिलाले प्रहरी समक्ष किटनी जाहेरी दिएकी थिइन्। जाहेरीको भोलिपल्ट 19 असोजमा अदालतबाट पक्राउ पुर्जी लिएर प्रहरीले महरालाई सभामुख निवास बालुवाटारबाट पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँले निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध कुनै अभियोग पत्र दर्ता नहुन्जेल उनीबाट पीडित भएको भनिएकी युवतीको निवेदनमाथि कुनै सम्बोधन नगर्ने भएको छ। म्याद थपको अनुमतिका लागि महरालाई आइतबार अदालतमा पेश गरिरहँदा ती युवतीले आफूले स्वेच्छाले कुनै निवेदन नदिएको भनी निवेदन दिएकी थिइन्। मूल मुद्दा दर्ता भएको छैन, कुनै किटानी जाहेरीका क्रममा आरोपी थुनामा छन् र म्याद थप भइरहेको छ, एक न्यायाधीशले भने। यस्तो अवस्थामा घटनाको आरोप समेत परिपक्व भएको हुँदैन, जाहेरी दिनेको निवेदन लिनुको के अर्थ हुन्छ र? ती न्यायाधीशका अनुसार कतिपय अवस्थामा त बयान फेरेको अनि अनुसन्धानमा असहयोग गरेको आरोपमा समेत जाहेरीकर्तामाथि छानबिन र कारबाहीको अवस्था हुन्छ। मुद्दा दर्तापछि मात्रै अदालतले उचित ठानेमा त्यस्ता निवेदनको विषयवस्तु ग्रहण गर्ने उनले बताए। जिल्ला अदालत काठमाडौँले आइतबार महरालाई थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। 23 असोजमा सिंहदरबार स्थित संघीय संसद सचिवालयले कृष्णबहादुर महरा सांसद पदबाट निलम्बनमा परेको सूचना टाँस गरिरहँदा उनी बबरमहल स्थित काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा बयान दिइरहेका थिए। संसद सचिवालयकी कर्मचारीमाथि बलात्कार प्रयास गरेको आरोप लागेपछि सभामुखबाट राजीनामा दिएका महरा पक्राउ परेसँगै संसदबाट निलम्बन भएका हुन्। प्रतिनिधि सभा नियमावली 2075मा फौजदारी अभियोग लागेका सांसदको पद निलम्बन हुने व्यवस्था छ। मर्यादा क्रममा पाँचौं ओहदामा रहेका बहालवाला सभामुखले नैतिक आचरण र पदीय गरिमा आक्षेप खेप्दै गम्भीर फौजदारी अपराध आरोपमा पद गुमाउनु परेको यो देशकै पहिलो घटना हो। 12 असोजको राति महिला कर्मचारीको कोठामै गएर बलात्कार प्रयासको आरोप लागेपछि महराले 14 असोजमा सभामुख पदबाट राजीनामा दिएका थिए। राजीनामाको 5 दिनपछि 29 असोज साँझ उनलाई प्रहरीले काठमाडौँ जिल्ला अदालतको अनुमतिमा बालुवाटार स्थित सरकारी निवासबाटै पक्राउ गरेको हो। प्रतिनिधि सभा सदस्य उमा रेग्मीलाई 12 असोजको राति 11:30 बजेतिर फोन आयो। रेग्मी सम्झिन्छन्, महिलाले रुँदै सभामुखले आफूलाई बलात्कार गरेको बताइन्। उनले को सभामुख भनेर सोधिन्। महिलाले कृष्णबहादुर महरा भनेपछि पत्याउनै गाह्रो परेको रेग्मी बताउँछिन्। रेग्मीलाई मात्र होइन, धेरैलाई पत्याउन मुस्किल परेको यो घटनाको समाचार 13 असोजको साँझ मात्र बाहिर आयो। अनलाइन पोर्टल हाम्रा कुरा .com पहिलो पटक सार्वजनिक भएको महिलाको भिडियो सहितको समाचारलाई प्राय सबै सञ्चार माध्यमले महराको प्रतिक्रिया सहित प्रकाशन गरे। आफू एक्लै भएको बखत मदिरा बोकेर तिनकुने स्थित डेरामा पुगेका महराले कुटपिट र बलात्कार गरेको पीडितको भनाइ थियो।
महराले आफू महिलाको कोठामा गएको तर कुनै दुर्व्यवहार नगरेको दावी गरे। महिलाको आरोपलाई उनले कर्मचारी समायोजनमा असन्तुष्ट कर्मचारीको तुचको संज्ञा दिए। जबकि त्यही रात सभामुख महराका प्रेस सल्लाहकार दिल्ली मल्लले विज्ञप्ति मार्फत सभामुख सिंहदरबार स्थित कार्यकक्षबाट बालुवाटार निवासमा फर्किएर बाहेक कतै नगएको भन्दै आरोपको खण्डन गरे। 14 असोजमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले महरालाई सभामुख र सांसद पदबाट राजीनामा दिन सुझाव दियो। उनले त्यसै दिन सभामुखबाट राजीनामा दिए। 17 असोजमा पीडित महिलाले जबरजस्ती करणीको प्रयास गरेको भन्दै प्रहरीमा किटानी जाहेरी दिएकी थिइन्। 13 असोजमा घटना सार्वजनिक भएको भोलिपल्टदेखि नै महिलाले बोली फेर्न थालिन्। महरा आफ्नो कोठामै नआएको मिडियाले कपोकल्पित कुरा लेखेको उनको भनाइ थियो। त्यसैबीचमा उनले आफू 9 वर्षदेखि डिप्रेसनको बिरामी भएको, मानसिक रूपमा विक्षिप्त अवस्थामा प्रहरीलाई खबर गरेको भन्दै श्रीमानको रोहबरमा महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा निवेदन दिइन्। त्यसको भोलिपल्टै 16 असोजमा उनी र श्रीमानबीच सम्बन्ध विच्छेद गर्ने निर्णय सार्वजनिक भएको थियो। बोली फेर्न थालेपछि कतिपयले भने घटना सार्वजनिक गरेपछि उनी चर्को दबावमा परेको आशंका गरे। हुन त महरासँगको सम्बन्धमा ती महिला लामो समयदेखि पीडित भएको वृत्तान्त उनकै पुराना फेसबुक स्ट्याटसहरूले देखाउँछन्। ती स्टेटहरूमा महिलाले महराको नाम नै तोकेर उनी बलात्कारी भएको आरोप लगाएकी थिइन्। घटना लगत्तै महिलाले मोबाइल फोनमा महरालाई एउटा मेसेज पठाएकी छन्। त न माफीले लायक भइस् न मायाको। यो मेसेजले उनीहरू लामो समयदेखि निकट रहेको देखाउँछ। घटनाको रात प्रहरीले 100 नम्बरमा फोन गरेकी महिलाले 17 असोजमा महरा विरुद्ध प्रहरीमा लिखित जाहेरी दिएपछि उन पनि भनाइ फेर्नुले उनी अचाक्ली दबावमा रहेको आशंकामा बल पुर्याउँछ। 23 असोजमा हिमालसँगको टेलिफोन कुराकानीमा महिलाले आफू पीडित नभएको र प्रहरीले जबरजस्ती जाहेरी लेख्न लगाएको बताइन्। यही भनाइ शुक्रबार आफ्नो फेसबुक मार्फत सार्वजनिक गरिन्। उनका अनुसार 17 असोजमा डीएसपीले बोलाएको भनेर आफूलाई नयाँ बानेश्वर स्थित महानगरीय प्रहरी वृत्तमा लगिएको र इमोसनल ब्ल्याकमेलिङ गरी दबावमा जाहेरी लेख्न लगाएको थियो। पूर्व प्रहरी नायब उपरीक्षक हेमन्त मल्ल जबरजस्तीकरणी भयो भन्ने पीडितले त्यस विपरीत भनाई सार्वजनिक गर्ने अवस्था आउनुको कारणबारे अनुसन्धान गर्नुपर्ने बताउँछन्। पीडित महिलाले आफ्नो भनाइ फेरिनुको कारणबारे पनि अनुसन्धानमा आवश्यक छ, मल्ल भन्छन्। फौजदारी अपराध प्रहरीमा सूचना आइसकेपछि मिलापत्र गर्न पाइँदैन। अनुसन्धानबाट गलत देखिएको पक्ष कारबाहीको भागीदारी हुनैपर्छ। अपराध शास्त्री रजित भक्त प्रधानसँग महिलालाई श्रीमानले नै सहयोग नगर्दा प्रमाण कमजोर पार्न र फरक कुरा बोल्न लगाएको देखिने बताउँछन्। फौजदारी कानुनमा घटना लगत्तै बोलेको कुरासँग सम्बन्धित प्रमाणहरू जाहेरी उनले अदालतमा बोलेको कुराको अपराध आधारमा फैसला हुने हो, प्रधान भन्छन्। घटना भएको 5 दिनपछि स्वास्थ्य परीक्षण गरिएको छ। अन्य भेटिएका प्रमाणबारे विधि विज्ञान प्रयोगशालामा कस्तो प्रतिवेदन दियो भन्ने सार्वजनिक भएको छैन। महिलाले महराबाट जबरजस्ती गर्ने प्रयास भएको भनेर प्रहरीमा जाहेरी दिएकी छन्। मुलुकी अपराध संहिता ऐन 2074मा 18 वर्षमाथिको उमेरकी महिलालाई जबरजस्ती करणी गरे 7 देखि 10 वर्ष कैद सजाय र जबरजस्ती करणीको उद्योग प्रयास गरे त्यसको आधा सजाय हुने व्यवस्था छ। यस्तै यौन दुर्व्यवहार भए 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिमाना हुने प्रावधान छ। यो मुद्दाको अनुसन्धानमा महानगरीय प्रहरी परिषद काठमाडौँले गरिरहेको छ। प्रहरी स्रोतका अनुसार घटनाको अनुसन्धानका लागि उच्च स्तरीय टोली बनाइएको थियो। परिसरका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक होविन्द्र बोगटीले घटनाको अनुसन्धान विभिन्न पक्षबाट भइरहेको बताउँछन्। उनी भन्छन्, प्रहरीले कुनै कसर बाँकी नराखी काम गरिरहेको छ।